रविजीसँग पनि म कारागारमा गएर भेटेकै छु। म यसरी मिडियासँग फेस मात्र नगरेको, मैले हस्ताक्षर मात्र नगरेको, म सेलिब्रेटी बन्नको लागि यहाँ मिडियामा आएर बोलेको होइन।
पछिल्लो पटक कहिले भेट्नुभयो कारागारमा रविलाई?
मैले पछिल्लो पटक रविजीलाई भेटेको आजभन्दा 23 दिन अगाडि भेटेँ।
के थियो त्यहाँ अवस्था? रवि लामिछानेको त्यो उत्साहजनक थियो कि निराशजनकमा बसिरहनु भएको थियो कि तपाईँलाई दिनुभएको सन्देश के थियो?
रविजीले दिएको अवस्था उहाँको एउटा त भैरवाको तपतपी गर्मी, यति बेला एकदमै गर्मी छ, यहाँहरूलाई पनि थाहा छ, तर पार्टीप्रति त उहाँको त एकदमै उत्साहपूर्वक छ, निराशाजनक छैन।
जे होस् उहाँलाई त्यहाँ निकै समस्या भइरहेको छ गर्मीमा भन्न खोज्नुमा तपाईँले?
एकदमै छ। त्यहाँ त अब भैरवा कारागारमा, भैरवा कारागारको अवस्था पनि एकदमै निराशाजनकै छ, त्यसलाई मर्मत गर्नुपर्ने छ।
त्यसो त 84को चुनावमा तपाईँको पार्टीले पनि केही सहयोग गर्छ कि क्या हो रासोपालाई?
84 त किन भन्नुहुन्छ, अब त उपनिर्वाचन आइरहेछ, उपनिर्वाचनमै रासोपालाई हामीले सहयोग गर्न तयार छौँ नि त।
रास्वपा कार्यालयमा आएको यो बेथिति विरोधकोमा यो हस्ताक्षर गर्नलाई आएको म
बेथिति रासोपा कार्यालयमा आएर सकिन्छ नेपालको? त्यसो भए
हो। यो पाइला अघिल्लो पाइला हो। यो पाइला तपाईँ एक पाइलादेखि सुरु हुन्छ नि अगाडि बढ्नलाई, यो पाइला एक नम्बर पाइला हो यो।
कसरी पाइला चाल्नुभयो त्यसो भए? के आधारमा चाल्नुभयो बताइदिनुहोस् त।
त्यही हो। अब पुरानो पुरानो पार्टीहरूले तपाईँको जुन चाहिँ तपाईँको जनताको लागि, हामी नागरिकको लागि भनेर लड्छ, हेर्नु संसदमा पनि बाहिर पनि कहिले पनि नागरिकको लागि लड्दैन उनीहरू, खालि पद र पैसाको लागि मात्र लड्छ उनीहरू।
नागरिककै लागि लडिरहेछन् ती, संविधान नागरिककै लागि बनाए। अहिले हेर्नुहोस् त प्रधानमन्त्री नागरिककै लागि भइरहेका छन्, सुरक्षाका लागि गृहमन्त्री भएका छन्। तपाईँलाई चाहिँ के पुगेन?
त्यही हो, नाउँ मात्रको चाहिँ भएछ सरकार। तर यति भयो भने अब कसैले पाखा कसैलाई काखा भनेको छ नि, कानुन त्यस्तो हुन्छ। अहिले मुखमा छन् कानुन, तपाईँको मल्लकालमा, तपाईँको राणाकालमा, शाहकालमा मुखमा कानुन भने अहिले पनि गणतन्त्र आइसक्यो। अहिले गणतन्त्रले त सबैलाई सुख दिनुपर्ने, यो गणतन्त्र कार्यान्वयन गर्नु पर्यो हामीले। तपाईँहरू यो
काखा पाखा नेताले लगाउने हो र न्यायालयले छुट्याउने होला नि।
न्याय त्यही त पार्टीको मान्छेले नियुक्ति गर्ने वकिल न्यायाधीशले के गर्छ त ल भन्नुहोस् न। अहिले त तपाईँहरूले हेरिरहेको छ नि, अब कसैले ऊ 4 अर्बलाई चाहिँ घोटाला गर्नेलाई चाहिँ 25 लाख, अब चाहिँ पाउने न रवि न सहकारीको सदस्य, न सहकारीमा ऋण दिएको छ, न सहकारी चलाएको छ उसले। उसलाई चाहिँ कति अब 3 करोड झनै जिबोजी राख्नु लागेको छ नि, अब कति दिन थुन्ने अब अहिले। त्यस्तै भयो, त्यो कानुन भनेको सबैलाई लागु गर्नुपर्ने। अब कसैलाई अब तपाईँको हेर्नु अहिले चाहिँ त्यो रवि भित्र गएपछि संसदको भनौँ सरकारको भनौँ, त्यहाँ चाहिँ गएपछि पो हामी नागरिकले थाहा पायो भेटिदिए।
ए अरूलाई छानबिन गर्न हुने तर रविलाई चाहिँ नहुने पनि भनेका छन् क्या मान्छेहरू।
त्यो छानबिन त गर्नु पर्यो, त्यो कानुनमा मन गर्नु पर्यो नि। त्यो मुखमा चाहिँ कानुनले हुँदैन नि, कानुनले लेखाएको छ नि। अहिले 72 सालमा कानुन लेखेन, हामीलाई संविधान गणतन्त्र भनेर लेखाएको छ नि, त्यो कार्यान्वयन गर्नु पर्यो नि। त्यही विमान त्यही चाहिँ कानुन लगाउनु पर्ने नि। अदालतको न्यायाधीश पनि आफ्नो चाहिँ पार्टीले नियुक्त गरेको, अनि उनीहरू चाहिँ अनि त्यो कानुन चाहिँ हामीले चाहिँ लागू गरेको छ, नागरिकको भावना अनुसार कानुन लागेको छ छैन नि।
अब नेताले त निकाल्लान् जस्तो छाँटकाँट छैन। अब रविलाई नेताले निकालेन भने, न्यायालयले निकालेन भने चाहिँ अब के होला त देशमा?
अब निकालेन भने त लाग्नु पर्यो, हामी स्वतन्त्रतामा हामी लाग्नु पर्यो निकाल्नलाई। अब त्यो अब त्यही त कानुन, अब यति त म पनि छक्क पर्छ। अब कानुन हामी अब रवि लामिछानेको विषयमा भनौँ न, पक्षमा लाग्ने वकिलहरू पनि हेर्नुहोस् न, त्यो उसले चाहिँ सहकारी खोलेको छैन, उसले सहकारीमा सदस्य छैन, उसले लोन लिएको छैन। अब हामीले तपाईँको हेर्नुहोस् 10,000 मात्र लोन लिन जानु न, हामीले जग्गा घर जग्गा राख्नुपर्छ। उसले त्यसै अर्बौँ खर्ब त्यसै दिन्छ सहकारीले। जुन चाहिँ अब सहकारी खोल्नेलाई चाहिँ कानुन लाग्दैन, सहकारीमा चाहिँ भनौँ न अब सहकारी पनि होइन त्यो, अब मिडियामा काम गर्ने मान्छे तलब खायो भनेर मुना लगाउने त्यो हुन्छ त,
रवि निस्किए भने तपाईँको अभियान एउटा छ नि, देश चिनाउने अभियान। अब रविले देश चिनाउँछन् निस्किए भने त्यसो भए के लाग्छ तपाईँलाई?
लाग्छ, चिनाउँछ, देशलाई चाहिँ बेथितिबाट हटाउन सक्छ।
कसरी हट्छ बेथितिबाट बताइदिनुहोस् त।
अब त्यही त अब आफ्नै म हेर्नुहोस्, म पनि यो नेपाल राष्ट्रको झन्डा म कसैले बगाएको होइन, कसैले चाहिँ आदेश दिएको, म आफ्नो आफ्नो दिमागलाई आदेश दिएर बगेको। त्यही त म चाहिँ बिहान 5-6 बजेदेखि बेलुका 6-7 बजे 8 बजीसम्म बग्छु म यो झन्डा चिनाउनुको लागि। त्यो म तपाईँको बसन्तपुरमा त्यहाँ 1000 मान्छेलाई फोटो खिच्छ दिनमा। त्यहाँ म चाहिँ यो 77 जिल्लाको झन्डा पनि तपाईँको खर्च चाहिँ दिन खोज्छ, खर्च लिँदैन। मलाई दाल भात खानलाई पैसा ल्याएको छु म। उयो झन्डालाई माया गर्ने युवाहरू आउनु पऱ्यो देश चलाउनलाई, अनि मात्र 3 कुरा सुख दिन सक्छ, यही भन्नु गएको म।
युवा भनेको 70 भन्दा माथि ती युवा युवा भनिरहेछन् नेताहरू।
त्यही हो भनेको। अहिले त तपाईँको चाहिँ के भन्नु चाहिँ यो अब पाको नेताहरूलाई त कहाँ राख्नुपर्छ तपाईँको, हाम्रो चाहिँ चिरिया ऊ चाहिँ भन्छ झाला खेल त होइन, तपाईँको चाहिँ लगन खेलमा राख्नुपर्छ उनीहरूलाई, त्यहाँबाट सेवा गर्नुपर्छ उनीहरू चाहिँ के उपचार गर्नुपर्छ।
तपाईँभन्दा जेठो बाठो प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीलाई के भन्नुहुन्छ? उनकै सरकारमा रवि भित्र गएको।
त्यही भनेको अहिले भने त्यस्तो मान्छेहरूलाई त्यहाँ लगनखेलको चाहिँ हस्पिटलमा राख्नुपर्छ भनेको।
ए
अहिले चाहिँ यो समाउनु शक्ति नै कमजोर भइसक्यो। अहिले के बोल्यो पछि के थाहा नै हुँदैन, बोलेको थाहा नै हुँदैन आफूले आफूले। त्यस्तो मान्छेलाई सरकार चलाएपछि हामी अब युवाहरू त के हेरेको हेरे गर्ने,
यसपछि अब शेरबहादुर देउवा।
त्यही त त्यस्तो के भने त्यसलाई त त्यहाँ अघि भन्यो भने त्यहीँ राख्नुपर्छ भने जालाखेल चिराखाना त होइन भने लगनखेलमा राख्नुपर्छ उनीहरूलाई त।
ए।
राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उद्देश्यले राजनीतिक प्रतिशोध विरुद्ध रवि लामिछानेलाई फसाइएको छ, फसाइयो, यसको लागि अन्याय भयो, हामीलाई सम्मानपूर्वक हाम्रो अदालतले उहाँलाई सम्मानपूर्वक रिहा गर्नुपर्छ, जनता हाम्रो पक्षमा कति रहेछन् भनेर हस्ताक्षर गरेको देखेर अन्य दलले पनि त्यही सिको गर्यो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको सिको गर्यो नि त। त्यो त पुरानो हिजो बिहानदेखि हामी म नजन्मिँदैदेखिको पार्टीले समेत भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त भर्खर उम्रेको पार्टी, भर्खर ताते त बामे सर्दा सर्दै के यसले त राष्ट्रियकरण गर्यो नि। त्यो पार्टीको सिको गर्नु भनेको त त्यस्तो त्यो सिको भोलि बिहान हामीले गर्नुपर्छ कि भन्ने डरले, ठुला हाम्रा डरले यो स्वतन्त्र पार्टीले भोलि बिहान अब सबै कुरो उसैको हामीले गर्नुपर्ने हो कि भन्ने डरले उनीहरूले पनि हाम्रो सिको गरेका छन्। त्यस्तै सिको गर्ने तरिकाले हाम्रो देशभर स्वतन्त्र पार्टीको हामीले विजय बनाएर स्वतन्त्र रवि लामिछानेलाई हामीले बाहिर निकालेर सम्मान अदालतले सम्मानपूर्वक उहाँलाई बाहिर निकाल्नेछ।
तर के भनिन्छ भने 3 करोड होइन 6 करोड, 6 करोड जनाले पनि हस्तान्तरण गरे पनि त्यो न्यायालयलाई छुन सकिने छैन, यो हस्तान्तरण कार्यक्रमले चाहिँ रवि लामिछानेलाई निकाल्न सकिँदैन भन्ने छ कि यसको अर्थ छैन भनिरहेछ, अर्थै छैन भनिरहेछ।
त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो। किन भन्दा सबैभन्दा जनता जनार्दन हुन्छ, नत्र त इलेक्सन किन गर्नु पर्यो र?
यो त 84 को लागि भोट बटुल्ने एउटा उपाय मात्रै हो, एउटा वे हो भनेर
होइन, उहाँहरूलाई डर भइरहेछ, किनकि अब अन्य दललाई डर भइरहेछ, किनकि 84मा अब रवि लामिछाने त भर्खरै 6 महिना नहुँदै अब राष्ट्रिय पार्टी बन्यो, रवि भनेर चिन्छन् नि त, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई त घन्टी भन्दा पनि रवि भनेर चिन्छन् नि त।
के रहेछ त्यस्तो डर मान्नुपर्ने कारण?
त्यही भएर रविलाई फसाइयो भने, रविलाई कुनै न कुनै बहानामा हामीले भित्र राख्यो भने हामीलाई, किनकि हामी अगाडि बढ्न सहज हुन्छ भन्ने मेरो बुझाइ है, मेरो बुझाइमा त्यस्तो लाग्छ मलाई। अब हिजोका नेताहरू, हामीभन्दा पुस्तौँ पुस्ता अगाडिका नेताहरूले, उहाँहरूले अब 70 वर्ष 90 वर्षकाले पनि ताते ताते गरेर लौरो टेक्नभन्दा त अबको हामीले देश बनाउने त युवाले हो नि त। त्यही भएर यस्तै युवाको आवश्यकता छ। अब रविले जे बोल्नु भएको थियो त्यो गर्नुहुन्छ, हामीलाई असर पर्छ, अब भ्रष्टाचार उन्मुक्त हुन्छ, हामीले त्यस सम्बन्धी हामीले केही गर्न पाउँदैनौँ भनेर उहाँहरूले यस्तो गर्नुभयो
तर तपाईँहरू भन्नुहुन्छ एक प्रकारले राजनीतिक प्रतिशोध भयो, अहिलेका ठुला 3 दलहरूले चाहिँ जसरी थिचोमिचो साना दललाई अथवा वैकल्पिक पार्टीहरूलाई गरिरहेका छन् यिनीहरूको विरुद्धमा लड्नुपर्छ भन्नुहुन्छ, तर तपाईँहरू चाहिँ एक ठाउँमा त आउनुहुन्न नि त, फेरि कसरी हुनसक्छ?
होइन नि। अब त हेर्नु न, अब त सबैजना एक ठाउँमा आइसक्नुभयो। यहाँ रवि लामिछानेको पक्षमा मैले धेरैजनाले हस्ताक्षर गरेको देखेँ नि।
अब महन्त ठाकुरको नेतृत्व भएको यो राष्ट्रिय लोकतान्त्रिक पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी कार्यगत एकता अथवा सँगै मिलेर पार्टी एकता हुने सम्भावना हुन्छ हुँदैन
यहाँका पार्टी एकता त भन्न सक्दिनँ, चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले आगामी यो आउँदो उपनिर्वाचनमा हामीले सहकार्य गरेर अगाडि बढाउने हामीले सहकार्य गर्न सक्छौँ।
भने गठबन्धन हुनसक्छ,
अब त्यो पार्टीमा छलफल हुनुपर्छ, मैले अहिले यहाँ यत्तिकै बोल्न त मिल्दैन। अब पार्टीमा मभन्दा माथिको लिडरहरू हुनुहुन्छ, उहाँहरूले छलफल गरेर हामीले यो स्वतन्त्र पार्टीलाई सपोर्ट गर्न सक्छौँ हामीले।
सपोर्ट गर्न सक्नुहुन्छ। के साँच्चीकै अब तपाईँहरू मिलेर चाहिँ अहिलेका मै हुँ भन्ने यो अहिलेको गणतन्त्रको मै हुँ भन्ने मसिहाहरू जुन पार्टीहरू छन् तिनीहरूलाई चाहिँ परास्त गर्न सक्नुहुन्छ? त्यो क्षमता तपाईँहरूसँग छ?
छ, सकिन्छ।
के के गर्नुहुन्छ 84?
एकजनाले मात्रै मिल्दैन नि त, थोपा थोपा गरेर नदी बन्छ भने 1 2 3 4 5 गरेर त मान्छे जोड्दै जोड्दै जाँदाखेरि त सबै बन्ने हो नि त। त्यो कारणले गर्दा हामी युवा एकजुट भयौँ भने पर हामीले गर्न सक्छौँ, नहुने केही पनि असम्भव केही छैन, सम्भवै छ।
अब अहिले सभापति रवि लामिछानेलाई अहिले रुपन्देहि कारागारमा राखिएको छ, काठमाडौँ पनि आउन दिएन, त्यो पनि राजनीतिक प्रतिशोधै हो भन्ने छ, के लाग्छ तपाईँलाई?
हो, प्रतिशोध नै हो। मलाई पनि राजनीतिक प्रतिशोध नै हो। उहाँलाई काठमाडौँ ल्याउन नचाहिएको हो। काठमाडौँ लिएर आयो भने उहाँ अब सबैजनाको भेटघाट हुन्छ, सबैतिर अब साथीहरूले भेटघाट गरेर यो यता होइन भनेर प्रमाण जुटाउँछन् होला, प्रमाण जुटाइयो भने हामी फेल खान सकिन्छ भनेर उहाँलाई काठमाडौँ नल्याइएको हुनसक्छ।
भने के भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँ?
मैले अन्तिममा र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति रवि लामिछानेलाई छिटोभन्दा छिटो सम्मानपूर्वक अदालतले उहाँलाई सम्मानपूर्वक रिहाई गर्नेछ र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अब आम देशभरि अहिले राष्ट्रिय पार्टी त बनेकै छ, अझै पनि प्रत्येक स्थानीय तह र सङ्घमा हाम्रो राष्ट्रिय पार्टीको सरकार बन्नेछ भन्ने आशासहित यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।